अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की समक्ष नेपालका लागि इजरायली राजदूत स्मुलिक एरी बासले शिष्टाचार भेट गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटका अवसरमा बासले नेपालको प्रथम महिला प्रधान न्यायाधीश र प्रथम महिला प्रधानमन्त्रीको रूपमा इतिहास बनाउनु भएकोमा बधाई ज्ञापन गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री कार्कीले नेपाल इजरायलका बीचको मित्रवत सम्बन्ध 65 वर्ष पूरा भएकोमा खुसी व्यक्त गर्दै दुई मुलुक बीचको मित्रवत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन दुवैतर्फबाट प्रयास जारी राख्नुपर्ने कुरा व्यक्त गर्नुभयो। राजदूत बासले पनि नेपाल र इजरायलको सम्बन्ध सुमधुर रहेको जनाउँदै यसलाई थप प्रगाढ बनाउन प्रतिबद्ध रहेको जानकारी दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै हालै मात्र दुई मुलुक बीचको श्रम आप्रवासन सम्बन्धी सम्झौता तथा सोको कार्यान्वयन सम्बन्धी प्रोटोकलहरू पारित भएकोमा नेपाल सरकारप्रति धन्यवाद व्यक्त गर्दै उहाँले यसले नेपाली कामदारको इजरायलमा रोजगारीको अवसरलाई कानूनी आधार उपलब्ध हुने जानकारी गराउनुभयो। भेटका अवसरमा दुवै पक्षबाट नेपाल र इजरायल बीच कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वर्षगाँठका अवसरमा केही थप महत्वपूर्ण कार्यको थालनी गर्ने कुरामा पनि जोड दिइएको थियो। सरकारले राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गते आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गते बिहान 11 बजे आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय गरेको छ भने मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
यस प्रकार रहेका छन्। 1. अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय भएको छ। 3. 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ।
त्यसैगरी बैठकले 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगोडाको अभिलेखालय पुनर्निर्माण र गंगाघाट मन्दिरको पुनर्निर्माणका लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ भने गोर्खापत्र संस्थानको अध्यक्ष पदमा गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाल शैक्षिक परामर्श संघ इक्यानको साधारण सभा उद्घाटन गर्दै मन्त्री खरेलले राजनीतिक दल र नेताको दास, अन्धभक्त र हनुमानको रूपमा प्रस्तुत नभई निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न आह्वान गर्नुभएको हो। मुलुकले परिवर्तन खोजेको अवस्थामा परिवर्तनका लागि मतदान गर्न उहाँले आग्रह गर्नुभयो। संचार मन्त्री खरेलले मुलुकको राजनीति आफ्नो परिवार र गुटका साथै सत्तामा पुग्न गठबन्धनमा केन्द्रित भएका कारण देश बन्न नसकेको बताउनुभयो। उहाँले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भएपछि सहज रूपमा नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने उल्लेख गर्नुभयो।
गणतन्त्र नेपाल छ, तर यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हामी सबै सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा उहाँको 304औं जन्म जयन्ती मनाइराख्दा नतमस्तक भएर शिर झुकायौँ र सम्मान अर्पण गर्यौँ। यद्यपि उनी त राजा थिए। त्यसैले कुर्सी त केही होइन, कर्म महत्त्वपूर्ण कुरा हो। उहाँले नेपालको एकीकरण गर्नुभयो, हामीले उहाँको कर्मको खातिर हाम्रो शिर झुकाएर सम्मान गर्यौँ। यो बीचमा त कति राजा आए, कति राजा गए। त्यसैले तपाईँ राजा हो कि होइन, तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ, तपाईँ कुन सरकारमा हुनुहुन्छ, तपाईँ कुन प्रधानमन्त्रीको पदमा हुनुहुन्छ महत्त्वपूर्ण कुरा होइन। प्रधानमन्त्री त बीपी कोइराला पनि हुनुभयो, तर कति अरू कस्ता कस्ता प्रधानमन्त्री हुनुभयो। किन बीपीलाई सधैँ सम्झिन्छौँ हामी? केही छ होला नि त, त्यो कर्मले हो, कुर्सीले होइन। त्यसकारणले प्रधानमन्त्रीका कुर्सीमा को को कति बसे त्यसको मतलब हुँदैन, कुर्सी साँच्चीकै त्यति महत्त्व होइन।
उहाँले पदमा कति समय रहने भन्ने भन्दा पनि पदमा रहेर गरेको कामको महत्व बढी हुने बताउनुभयो। आफू छोटो समय सरकारमा रहे पनि आफ्नो कर्मलाई प्रभावकारी बनाउन ध्यान दिएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आफू निकट नेताहरूसँगको छलफलका क्रममा कोइरालाले पार्टीभित्रको वर्तमान अवस्थाबारे निराश हुनुपर्ने अवस्था नरहेको भन्दै पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताउनु भएको हो। पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउन सबैसँग छलफल गर्ने उहाँले बताउनु भएको नेताहरूले जनाएका छन्। छलफलपछि कांग्रेस नेत्री सरिता प्रसाईले पार्टी अप्ठ्यारो अवस्थामा रहेका बेला पार्टीलाई एक ठाउँमा ल्याउनका लागि लागिरहेको बताउनुभयो। अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाउने दायित्व सबैको भएकाले अधिकतम पहल गर्न आफूहरूले सुझाव दिएको उहाँको भनाइ छ। उहाँले पार्टीभित्रको छलफललाई अन्यथा लिन नहुने तर बहसका नाममा पार्टी विभाजन गर्ने छुट कसैलाई नरहेको उल्लेख गर्नुभयो। शेखर कोइरालाको नेतृत्वमा पार्टीलाई एकताबद्ध गरेर लैजाने प्रयासमा आफूहरू रहेको उहाँले बताउनुभयो।
छ। र अहिले पनि हामी सबै जिल्लाका जिल्ला सभापति साथीहरू, पार्टीका केन्द्रीय समितिका साथीहरू, अरू अहिले आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि सरसल्लाह सुझाव उहाँहरूको कुरा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यसकारणले हामीले डाक्टर शेखर कोइरालालाई भनेको छौँ, अहिलेको स्थितिमा पार्टीलाई एक बनाउने दायित्व हाम्रो हातमा, हाम्रो दायित्व हो। हामी पार्टीको केन्द्रीय समितिका पनि हौँ र हाम्रो कर्तव्य पनि हो र त्यो कसरी गर्न सकिन्छ अझै पनि सोचेर अन्तिमसम्म पहल गरेर यो पार्टीलाई फुट्नबाट बचाउँ भनेर हामी लागिरहेका छौँ। साथीहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ, पार्टीका विधानहरूमाथि छलफल हुन्छ।
त्यस्तै उहाँले आफूहरूले पार्टी विभाजनको षड्यन्त्र गर्ने विरुद्ध खबरदारी समेत गर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा समसामयिक राजनैतिक प्रस्ताव र सांगठनिक प्रतिवेदन पेश गरिएको छ। सोमबार विशेष महाधिवेशनको बन्द सत्रमा कांग्रेस महामन्त्री गगन कुमार थापाले राजनैतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले बदलिएको देश बदल्नुपर्ने कांग्रेस शीर्षकको सांगठनिक प्रतिवेदन पेश गर्नुभएको हो। महामन्त्री थापाको समसामयिक राजनैतिक प्रस्तावमा पार्टी वा व्यक्ति विशेषलाई केन्द्रमा राखेर नभई देश, काल र परिस्थितिलाई मध्यनजर गर्दै नेतृत्वदायी बाटो देखाउनु पर्ने उल्लेख छ। उहाँले संविधान र पार्टीको विधान अनुसार विशेष महाधिवेशन आयोजना गरिएको भन्दै यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले कांग्रेसले लिन नसक्ने पहल र निर्णयका कारण सिर्जना भएका राजनैतिक संकटप्रति गम्भीर आत्मसमीक्षा तथा आत्मालोचना गर्दै क्षमा याचना गर्नुभएको छ। त्यस्तै महामन्त्री थापाले जेनजी आन्दोलनका क्रममा भएका घटना र गम्भीर मानवाधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी सत्य र न्याय निरूपण गर्नुपर्नेमा जोड दिनुभएको छ।
हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो। हामी सम्हाल्ने शक्ति हो। हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ।
यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा, लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कङ्ग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ।
त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न कांग्रेसले अग्रसरता लिने उल्लेख छ। देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्ने, विगतको गल्ती सच्याउँदै आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने उहाँले बताउनु भएको छ। महामन्त्री शर्माले कांग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल काङ्ग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ। 1, जलवायु परिवर्तन सम्बन्धी अभियान, जलवायु जनचेतना, पार्टीभित्र र बाहिरका पछिल्लो पुस्ताको साथ सहकार्यसहित विशेष अभियान। 2, प्रशासनिक ढिलासुस्ती निराकरणको खोजी, पार्टीको राज्य प्रशासन विभाग, यो विषयसँग सम्बन्धित पार्टी निकट शुभेच्छुक संस्था र विज्ञ व्यक्तित्वहरू गाँसेर। 3, सामाजिक विसङ्गति विरुद्ध सजगता, पार्टीको सबै तहमा विभाग, खास गरी महिला सङ्घ, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, Democratic Lawyer Association, Press Union सहितको सहकार्यमा पार्टीको तर्फबाट सामाजिक विसङ्गति विरुद्ध सजगताको अभियान।
त्यस्तै शर्माले जेनजी आन्दोलन पछिको घटनाको निष्पक्ष अनुसन्धान र कारबाहीको विषयमा सबैले स्पष्ट रूपमा प्रतिबद्ध रहेर प्रक्रियालाई इमान्दार ढंगले सघाउनु पर्ने उल्लेख गर्नुभएको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। निर्वाचन आयोगले विराटनगरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेश र मधेस प्रदेशको रौतहट पूर्वका जिल्लाका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश र जिल्ला निर्वाचन अधिकारीहरूको सहभागिता रहेको छ। दुई दिने सो अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा खरो उत्रन आग्रह गर्नुभयो। उहाँले निर्वाचन निर्देशिका अनुसार आफूलाई तोकिएको कार्य गर्न निर्देशन दिँदै सानो गल्ती त्रुटिले निर्वाचनको वातावरण नै खलबलिने भएकाले सचेत रहन आग्रह गर्नुभयो। उहाँले आर्थिक, भौतिक र सुरक्षा चुनौतीका साथै यसपटक डिजिटल चुनौती समेत बढेकाले यसपटक निर्वाचन आयोगले साइबर सुरक्षाका लागि विशेष कदम चाल्ने जानकारी दिनुभयो।
चाहिँ नेपाली सेनाको साइबर निर्देशनालय, त्यसै गरी नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल दूरसञ्चार प्राधिकरणको त्यो मेन चाहिँ यो साइबर सेक्युरिटी हेर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने छ, त्यहाँको IT निर्देशक सहितको टिम र बाह्य एक्सपर्ट पनि लिएर हामीले चाहिँ आयोगमै इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेका छौँ। त्यसले आफैले चाहिँ कारवाही गर्ने भन्दा पनि कानुनद्वारा अधिकार प्राप्त भएका रेगुलेटरी एजेन्सिजहरू छन्, जस्तै यो इन्टरनेटसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, त्यसै गरी विज्ञापनसँग सम्बन्धित विषयमा विज्ञापन बोर्ड।
कार्यक्रममा संवैधानिक तथा कानूनी व्यवस्था, जनशक्ति र सुरक्षा व्यवस्थापन, मतदाता शिक्षाका साथै निर्वाचन व्यवस्थापनमा मिथ्या सूचना, दुष्प्रसार र द्वेषपूर्ण अभिव्यक्ति, सूचना प्रविधि प्रणाली, मतगणना व्यवस्थापन र मतगणना प्रक्रियाबारे प्रशिक्षण दिइने बताइएको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका थारू समुदायले काठमाडौँको टुँडीखेलमा माघी पर्व मनाउने भएका छन्। थारू कल्याणकारिणी सभाको संयोजनमा र विभिन्न थारू संघ संस्थाहरूको संयुक्त आयोजनामा थारू समुदायले पुस 30 गते र माघ 1 गते दुई दिन काठमाडौँको टुँडीखेलमा माघी महोत्सव मनाउने भएका हुन्। थारू भाषा, संस्कृति र जनचेतनाका लागि दुई दिन महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सवका संयोजक प्रेमीलाल चौधरीले जानकारी दिनुभयो। माघी महोत्सवको प्रधानमन्त्री सुशीला कार्कीले उद्घाटन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
मूल कार्यक्रम अघि माघ 1 गते थारू संस्कृति, वेशभूषा, बाजागाजा सहित बसन्तपुरमा भेला भई झाँकी र्याली सहित विभिन्न स्थानको परिक्रमा गर्दै टुँडी खेलमा सहभागी हुने चौधरीले बताउनुभयो।
भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्र विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। थारू राष्ट्रिय महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि थाकासा केन्द्रीय अध्यक्ष प्रेमीलाल चौधरीको संयोजकत्वमा 101 सदस्यीय थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समिति गठन गरिएको छ भने महोत्सवको सदस्य सचिवमा थाकासा उपत्यका समितिका सभापति सत्यनारायण चौधरी सुमनजीलाई जिम्मेवारी दिएका छौँ। यसैगरी मूल आयोजक समिति मार्फतमै नै विभिन्न उपसमिति गठन गरेका छौँ।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गर्न लागि माघी महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सेप हस्तकला, पुस्तक प्रदर्शनी लगायतका करिब 100 भन्दा बढी स्टलहरू रहने बताइएको छ। यस्तै महोत्सवमा थारू सांस्कृतिक नृत्य तथा गीत मघौटा, सखिया, हुर्दगंगवा, झुम्रा, छोक्रा, दिन्नचुवा, रागनी, बडो नाच, होरी झर्रा, लठवा, मुङ्ग्रहवा नाच प्रदर्शन गरिने आयोजकले जनाएको छ। नेपाली कांग्रेस विशेष महाधिवेशनको बन्द सत्रमा वर्तमान केन्द्रीय समिति विघटन र 15औं महाधिवेशन नहुन्जेल नयाँ कार्य समिति गठन प्रस्ताव पेश भएको छ। कांग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधिमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेकाले केन्द्रीय कार्य समिति विघटन गर्ने र नेपाली कांग्रेसको 15औं महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि नयाँ केन्द्रीय कार्य समितिको चुनाव गर्ने उल्लेख छ। नेपाली कांग्रेसको 2078 साल मंसिर 24 देखि 28 गतेसम्म भएको 14औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभएको थियो। बन्द सत्रमा पुस 27 र 28 गते बोलाइएको विशेष महाधिवेशन वैधानिक रहेको भनी अनुमोदन गर्ने प्रस्ताव समेत पेश हुने भएको छ। त्यस्तै विधानमा आवश्यक संशोधन, परिमार्जन र पार्टीको संरचनागत र सांगठनिक सुधार सम्बन्धी प्रस्ताव पनि पेश हुनेछ। विशेष महाधिवेशनले गरेको निर्णय प्रमाणित गर्नका लागि संयोजक सहित 5 सदस्यीय निर्णय प्रमाणीकरण समिति गठन गर्ने प्रस्ताव पनि भएको छ। मगर समुदायले काठमाडौँको टुँडीखेलमा माघे संक्रान्ति पर्व मनाउने भएका छन्। नेपाल मगर संघ केन्द्रीय समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 30 देखि माघ 1 गतेसम्म टुँडीखेलमा मगर संक्रान्ति 2082 को आयोजना गर्ने जानकारी दिएको हो। महोत्सवको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्ने नेपाल मगर संघ केन्द्रीय समितिका महासचिव एवं मूल आयोजक समितिका सदस्य सचिव टेक बहादुर नामजाली मगरले जानकारी दिनुभयो। महोत्सवमा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक खानपिन, वेशभूषाका साथै मगर जातिको मौलिक खेल लगायत प्रदर्शन हुने उहाँले बताउनुभयो।
मगर जातिका मौलिक सांस्कृतिक संस्कृतिहरू नेपाल सरकारले राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापीकरण गराउने उद्देश्यले दुई दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर सङ्घका विभिन्न भातृ संस्थाहरू र आबद्ध सङ्घ संस्थाहरूको सहआयोजनामा यही मिति 2082 पौष 30 र माघ 1 गते काठमाडौँको टुँडिखेलमा सुसम्पन्न हुने माघे सङ्क्रान्ति राष्ट्रिय।
मगर समुदायका मौलिक संस्कृतिहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी बनाउने उद्देश्यका साथ मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव आयोजना गरिएको मगरले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले समुदायमा रहेका कुकुरहरूको व्यवस्थापनका लागि 28वटा ओडामा सञ्चालन गरेको बन्ध्याकरण तथा खोप कार्यक्रम अहिलेसम्म 5044वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको छ। महानगरपालिकाका अनुसार गएको कार्तिक 14 गतेदेखि सुरु भएको यस कार्यक्रममा वडा नम्बर 6 मा सबैभन्दा धेरै 621वटा र सबैभन्दा कम वडा नम्बर 21 मा 8वटा कुकुरहरूको बन्ध्याकरण गरिएको हो।
महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले वडा नम्बर 18, 22, 25 र 27 गरी चारवटा वडामा कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको जनाएको छ। संख्याका आधारमा धेरैबाट क्रमशः घट्दो क्रममा रहेको वडाहरूमा वडा नम्बर 16मा 564वटा, वडा नम्बर 15मा 456वटा, वडा नम्बर 31मा 419वटा, वडा नम्बर 7मा 407वटा, वडा नम्बर 32मा 385वटा, वडा नम्बर 14मा 258वटा कुकुरको बन्ध्याकरण गरिएको विभागका प्रमुख नूरनिधि नेउपानेले जानकारी दिनुभएको छ। यस्तै वडा नम्बर 10मा 236वटा, वडा नम्बर 3मा 215वटा, वडा नम्बर 26मा 187वटा, वडा नम्बर 4मा 160वटा, वडा नम्बर 5मा 138वटा, वडा नम्बर 8मा 114वटा, वडा नम्बर 1मा 113वटा, वडा नम्बर 12मा 113वटा कुकुरको बन्ध्याकरण गरिएको उहाँले जानकारी दिनुभएको छ। सप्तरीको खडक नगरपालिकामा पिकअप गाडीको ठक्करबाट एक वृद्ध साइकल यात्रीको मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 5 खर्चुइया स्थित पूर्व पश्चिम राजमार्गमा पिकअप गाडीको ठक्करबाट सोही नगरपालिका वडा नम्बर 3 घर भएका 79 वर्षीय साइकल यात्री लखन ठाकुरको मृत्यु भएको हो। आइतबार साँझ पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको नम्बर नखुलेको पिकअप गाडीले उत्तरबाट दक्षिणतर्फ सडक पार गरिरहनुभएका ठाकुरलाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते ठाकुरलाई उपचारका लागि सप्तऋषि अस्पताल लाहान सिराहा लगिएकोमा उपचारकै क्रममा साँझ 7 बजे चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब परीक्षक डम्बर बहादुर पुरीले जानकारी दिनुभयो। ठक्कर दिने पिकअप गाडी र चालकको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 5 दुन्द्राङ बेसी स्थित त्रिशुली नदी किनारमा फेला परेको बसको सोमबार पनि उत्खनन गरिने भएको छ। नारायणगढ मुगलिन सड़क खण्डमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेको बसको अवशेष आइतबार भेटिएपछि उत्खनन गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले आइतबार दिनभर बसको उत्खनन गरेका थिए। सोमबार पनि उक्त कार्य जारी राखिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार बिहान 10:45 बजेको समयमा त्रिशुली नदी किनारमा एउटा बसको अगाडिको केही भाग पुरिएको अवस्थामा फेला परेको थियो। उक्त बस विक्रम सम्वत 2081 असार 28 गते चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत सिमलताल क्षेत्रमा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स लेखिएको बस हुन सक्ने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सारङघाटबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 2 र इलाका प्रहरी कार्यालय आबु खैरेनीबाट प्रहरी निरीक्षकको नेतृत्वमा 12 जनाको टोली घटनास्थलमा खटिएको छ। घटनास्थलमा बस नदी किनारमा पुरिएको अवस्थामा देखिए पनि पूर्ण रूपमा यकिन हुन नसकेको प्रहरी नायब परीक्षक विकले बताउनुभयो। हाल पुरिएको बस उत्खनन गर्ने कार्य तथा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। सुनरिया गाउँपालिका 6 मोतीनगरबाट डडेलधुरातर्फ जाँदै गरेको मे 1 ज 224 नम्बरको बुलेरो जीप सोमबार बिहान 10:30 बजेतिर जय पृथ्वी राजमार्ग अन्तर्गत पाटन नगरपालिका 8 साँडीघाटी नजिक दुर्घटनामा परेको हो। जीप आफै अनियन्त्रित भएर सडकबाट करिब 300 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ। मृतक 3 जनाको शनाखत हुन भने बाँकी रहेको प्रहरीले बताएको छ। जीपमा सवार अन्य सबै घाइते भएका र घाइतेहरूको संख्या यकिन हुन बाँकी रहेको प्रहरी निरीक्षक सिंहले बताउनुभयो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरी कार्यालय बैतडीले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले 25 अर्ब रुपैयाँ बराबरको ऋण पत्र बन्ड जारी गर्ने भएको छ। केन्द्रीय बैंकले एक वर्ष अवधिको नेपाल राष्ट्र बैंक ऋण पत्र 2083 जारी गर्न लागेको हो। अनलाइन मार्फत आवेदन दिन सकिने उक्त ऋण पत्र सोमबार जारी गरिने बैंकले सूचना मार्फत जानकारी दिएको छ। तथापि यस ऋण पत्रमा राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था काउन्टर पार्टीले मात्र सहभागी हुन पाउने केन्द्रीय बैंकले जनाएको छ। इच्छुक बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम 5 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्मका लागि आवेदन दिन सक्नेछन्। तथापि ऋणपत्र निष्कासन मितिमा काउन्टर पार्टीको खातामा पर्याप्त मौजदात नभएमा त्यस्ता काउन्टर पार्टीको स्वीकृत बोल रकम रद्द गरी सोको 2.50% दरको हर्जना सहित 6 महिनासम्म खुला बजार कारोबार तथा ब्याज दर करिडोर अन्तर्गतका कुनै पनि बोल कबोलमा सहभागी हुन बन्देज लगाइने पनि बैंकले सूचनामा भनेको छ। यसअघि केन्द्रीय बैंकले एक एक वर्ष अवधिका 3वटा ऋणपत्र जारी गरिसकेको छ। ब्याजदर बोल कबोलको माध्यमबाट हुनेछ भने ब्याज भुक्तानी अर्धवार्षिक हुनेछ। सामा भुक्तानी 2083 पुस 28 गते हुने नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफूमाथि आक्रमण गरे कडा जवाफ दिने इरानले चेतावनी दिएको छ। बीबीसीका अनुसार इरानको अवस्था यतिबेला अत्यन्तै भयावह बनेको छ। अमेरिकी मानव अधिकार संस्था HRNA का अनुसार अहिलेसम्म 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मीको ज्यान गएको पुष्टि भइसकेको छ। त्यस्तै झण्डै 10,600 भन्दा बढीलाई पक्राउ गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान स्वतन्त्रता चाहेको भन्दै अमेरिका सहयोग गर्न तयार रहेको बताउनु भएको छ। अमेरिकी संचार माध्यमका अनुसार ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य आक्रमणका विकल्पबारे जानकारी दिइएको छ। इरानको संसद सभामुखले चेतावनी दिँदै अमेरिका आक्रमणमा उत्रिए इजरायल तथा मध्यपूर्वका अमेरिकी सैन्य ठेगानामाथि आक्रमण गर्ने समेत चेतावनी दिनुभएको छ। महँगी विरुद्ध सुरु भएको आन्दोलन अहिले सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको शासन अन्त्यको मागमा परिणत भएको छ। इन्टरनेट पूर्ण रूपमा बन्द गरिएकाले सूचना संकलन कठिन बनेको छ। यसैबीच इरानका पूर्व शाहका छोरा रेजा पहलवीले विदेशबाट प्रदर्शनकारीलाई समर्थन गर्नुभएको छ। इरानमा अमेरिकाले हस्तक्षेप गर्ने सम्भावना बढेपछि इजरायलले उच्च सतर्कता अपनाएको छ। अमेरिकाले हस्तक्षेप गरेमा इजरायलमा समेत आक्रमण गर्ने भन्दै इरानले चेतावनी दिएपछि इजरायलले उच्च सतर्कता अपनाएको समाचार संस्था रोयटर्सले जनाएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघिको तेस्रो तथा अन्तिम अभ्यास खेलमा नेपालले अमेरिकालाई 4 विकेटले हराएको छ। अमेरिकाले दिएको 158 रनको लक्ष्य नेपालले 19 ओभरमा 6 विकेट गुमाएर भेट्टाएको थियो। नेपालकी सम्झना खड्काले 49, पूजा महतोले 43 रन बनाइन्। अमेरिकाकी तारा नोरेस र लेखा सेट्टीले 2-2 विकेट लिए। यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अमेरिकाले 20 ओभरमा 7 विकेट गुमाएर 157 रन बनायो। अमेरिकाकी एला क्लारिजले 39 रन बनाइन्। नेपालकी मनिषा उपाध्यायले 2 विकेट लिइन्। यसअघिको दुईवटै अभ्यास खेलमा नेपाल पराजित भएको थियो। नेपाल पहिलो खेलमा अमेरिकासँग र दोस्रो खेलमा स्कटल्यान्डसँग पराजित भएको थियो। सोमबारको तेस्रो अभ्यास खेलमा नेपालले जिम्बाब्वेसँग खेल्ने तालिका भए पनि अन्तिम समयमा आएर टोली परिवर्तन भएको हो। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट आउँदो माघ 4 गतेदेखि त्रिवी मैदान र माथिल्लो मुलपानी मैदानमा सुरु हुँदैछ। नेपालले समूह चरणका 4वटै खेल त्रिवी मैदानमा खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीलाई सुपर 6मा पुर्याइनेछ। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।